जनमुक्ति मोर्चाका सपोर्टरहरूले झन्डा लिई नाचगान गरिरहेछन्। अहिले हामीले यही विषयमा अध्यक्ष विमल गुरुङसित नि बात गऱ्यौँ। उहाँले पनि एकदमै क्लियर गरिसक्नु भएको छ कि यसपालिको जुन चाहिँ चुनाव छ, तिनटै उम्मेदवारले एकदम विजय हुन्छ भन्ने उहाँहरू आशा रहेको छ भने चाहिँ यसरी नै उहाँहरूले ब्यानरहरू, फोटोहरू लिएर यसरी नै यो झन्डाहरू बोकेर अब उहाँहरू जान लागिरहेछ। यो दृश्यहरू अहिले हामीले तपाईँहरूलाई सम्पूर्ण दृश्यहरू देखाउनेछौँ।
हामी एकदमै खुसी छौँ। हाम्रो भाइ नमन राईलाई योपालि हामी विजय गराउँछौँ र हामीले जुन प्रकारको एउटा आज बिहानै महाकाल बाबाको दर्शन गरेर अनि हाम्रो भाइ नमन राईको एउटा विजयको निम्ति आशीर्वाद मागेका छौँ। अवश्य हाम्रो विजय हुन्छ।
र विमलजी, एउटा क्वेसन हुँदैछ नि अहिले बारम्बार तपाईँको कि तपाईँले आफ्नो पार्टीबाट किन खडा गर्नु भएन, बीजेपीलाई किन समर्थन गर्नु भएन?
होइन, हामीले एउटा कुरो चाहिँ के भने हाम्रो पार्टीबाट खडा गर्नेवाला थियौँ, तर हामीले अब कतिवटा कुरोहरूलाई दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई डुवर्सलाई हेरेर नै हामीले सबै कुरो एउटा म्यानेज गरेका हौँ। जम्मै कुरो म्यानेज गरेर हामीले काम गरिरहेका हौँ। हामी हाम्रोबाट जुन सक्थ्यौँ, तर हामीले कतिवटा कारण अहिले बङ्गालमा भारतीय जनता पार्टीलाई, बीजेपीलाई सरकार ल्याउनुपर्छ, त्यसले गर्दा हामी एकजुट भएरै काम गर्नुपर्छ भन्ने विषयमा हामीले गरेका
र अहिले जुन प्रकारको देशमा एउटा माहौल, एउटा हावा चलिरहेको छ है, जुन प्रकारले राजु विष्टलाई पनि तपाईँ एउटा अल्टिमेटम दिनुभएको थियो, यदि पहाडको कुनै कुरो बीजेपीले गरेन भने म पहाड छिर्नु दिन्न, फेरि तपाईँहरू उहाँसित एलायन्स हुनुभयो।
हौँ। त्यस पश्चात मैले जुन प्रकारको भारतका गृहमन्त्रीसँग बसेर जुन प्रकारको एउटा हाम्रो आदान प्रदान भयो, जुन प्रकारले हामीले बातचित गर्यो, पहाड तराई डुवर्सको एउटा संवैधानिक समाधानको विषय उहाँले राख्नुभयो। त्यो आधारमा हाम्रो एकदमै राम्रो चर्चा भएपछि हामीले त्यहाँबाट जुन कुरो मैले भनेको थिएँ, तर उहाँले जुन प्रकारको एसुरेन्स दिएपछि त्यहाँबाट हामीले यो चिजलाई फेरि होइन, हाम्रो मुद्दा छ, हाम्रो इस्यु छ, पहाड तराई डुवर्सको विषय छ, यसलाई हामीले मध्यनजर राख्नुपर्छ। व्यक्तिगत स्वार्थलाई हेरेर होइन, व्यक्तिगत निजी स्वार्थलाई हेरेर चाहिँ राजनीति गर्नु उचित होइन भनेर हामीले काम गरेको।
र यो जुन चाहिँ तिनवटाका एउटा तपाईँहरूले उम्मेदवार एउटा खडा गर्नुभएको छ, कतिको आशावादी हुनुहुन्छ?
र एकदम मादरी हाट पनि हामी त्यसै जित्छौँ। अनि हामी जति पनि हामीले सहयोग गरेको छौँ, 12-13वटा सिटहरूमा हामी जित्छौँ।
आज हामीसित आशा गुरुङ पनि हुनुहुन्छ भने चाहिँ आज जुन प्रकारले आज यत्रो भिडभाडसहित आज नोमिनेसन गर्न गइरहेछ, कस्तो लागिरहेछ?
एक किसिमले मतलब खुसी साथसाथै अलिकति टेन्सन त हुन्छ हुन्छ, र पनि भगवानको माथिभारा माताको गुम्बा चर्च मस्जिद मन्दिर सबै देवी देवतालाई अगाडि राखेर भोट फर कमल, भरत छेत्री, सोनम लामा र बीजेपी जितोस्, जिन्दाबाद।
हवस्, thank you.
Thank you so much.
कन्फिडेन्टली अगाडि बढ्नेछौँ भने चाहिँ यति चाहिँ म सम्पूर्ण दार्जिलिङवासीलाई भन्न चाहन्छु।
र एउटा कुरो पनि यो भइरहेको थियो कि जनताप्रति, जस्तो अब गोर्खा जनमुक्ति मोर्चाको एउटा झन्डामा उठेको भए बेटर हुन्थ्यो भन्ने कुरोहरू पनि भइरहेको थियो क्या, जनतामा त्यो गुनासो थियो, के भन्नुहुन्छ?
हजुर, जनतामा होइन, एउटा समर्थकमा पनि एउटा समूह थियो जसले एउटा जनमुक्ति मोर्चाकै ब्यानरमा उठ्नुपर्छ भन्ने। तर एउटा हामी एउटा इलेक्ट्रल अलायन्समा भएकोले गर्दा, भारतीय जनता पार्टी हाम्रो एउटा मेजर अलायन्स पार्टनर भएकोले गर्दा एउटा समग्रमा आज सबै साथीहरूसँग सहयोगमा एउटा कमलको छापलाई सहयोग गरेर, किनकि यो विधानसभाको चुनाव नै टिएमसी बनाम एउटा भाजपा भएकोले गर्दा विधानसभामा यदि सरकार बनाउँछ भने या त भाजपाले बनाउँछ या त टिएमसीले, र लगभग हामी 150 भन्दा बढी सिट चाहिँ भाजपाले योपालि विधानसभा पनि दखल गर्छ भन्ने विश्वास चाहिँ आज हामी।
जब भारतीय जनता पार्टीको बङ्गालमा सरकार आउँछ, दार्जिलिङमा जब हामीले यहाँबाट हामी नमन राईलाई जिताएर पठाउँछौँ, त्यस पश्चातको हाम्रो रणकौशल यस्तो प्रकारले राखेका छौँ। ड्राइभर दाजुभाइले सुन्नु, जति पनि चालक दाजुभाइले सुन्नु, तपाईँलाई आज जुन मार्का परेको छ, तपाईँलाई जुन प्रकारले आज कष्ट परेको छ, त्यो कष्ट परेको कारण हो प्रत्येक यहाँनिर बाहिरबाट आएको ट्याक्सीहरूले आज तपाईँको मुखमा लात हालेर तपाईँको मुख बन्द गर्ने काम गरिरहेको छ। तपाईँको रोजीरोटी आज मास्ने काम गरिरहेको छ। चालक दाजुभाइहरू, तपाईँले याद गर्नुहोस्, 23 तारिकदेखिको उता जब गोर्खा जनमुक्ति मोर्चाको भाइ नमन राई भारतीय जनता पार्टीको आज कमलको फुललाई तपाईँले जिताउनु भयो भने दार्जिलिङ पहाडमा हामी नआओस् भन्दैनौँ, बाहिरको गाडी नआओस् भन्दैनौँ, आउनुहोस्, तर लोकल काम हाम्रो दाजुभाइले गर्छ। लोकल आज हाम्रो दाजुभाइले यहाँ काम गर्नु पाउनुपर्छ। यो चिजलाई सबैभन्दा पहिला हामी निगरानी राख्छौँ। जति पनि बाहिरबाट आएको गाडी छन् त्यसलाई आज हामी टाइगर हिल आज उहाँलाई खेप्नु दिँदैनौँ। लोकल ट्याक्सीहरूले आज रोजी रोटी आज उहाँले आज कमाउनु पर्छ। यो सबै कुरो बन्द भएको छ। होटेलको दाजुभाइहरू बाहिरबाट आज होटेल चलाउँदैछ, उहाँले होटेल सँगसँगै उहाँले आफ्नो दुईटा तिनवटा गाडीहरू राखेर हाम्रो गरिबी ड्राइभर दाजुभाइको आज मुख मार्ने काम गर्दैछ। यो पनि हामी बन्द गराउँछौँ, यो पनि बन्द गराउँछौँ। सँगसँगै बङ्गाल सरकारले आज एउटा सानो दुईजना मान्छे नअट्ने दार्जिलिङको रोडमा दुईटा गाडी ओहोरदोहर नगर्ने रोडमा यत्रो ठुल्ठुलो बसहरू लगाएर आज हाम्रो रोजी रोटी खोज्ने काम गर्दैछ। मेरो ड्राइभर दाजुभाइको रोजी रोटी खोज्ने काम गर्दैछ। यो चिजलाई बन्द गर्छौँ हामी, यो चिजलाई बन्द गर्छौँ। ड्राइभर दाजुभाइले बुझ्नु, हेर्नुहोस्, जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट छ, जिटिएमा ट्रान्सपोर्ट डिपार्टमेन्ट छ, मोटर भेहिकल डिपार्टमेन्ट छ आज। तर मोटर भेहिकल डिपार्टमेन्ट रहँदा रहँदा पनि एउटा गाडीको डिसिसन लिनु नसक्ने नेताहरू ड्राइभर दाजुभाइको हितको लागि निर्णय नलिने नेताहरू लाराले सिँगाने जुठे नेताहरूले आज दार्जिलिङ पहाड खत्तम बनाइदिएको छ, खत्तम बनाइदिएको छ दार्जिलिङ पहाड। सुर्ता नगर ड्राइभर दाजुभाइ हो, सुर्ता नगर। हामीले सोचेका छौँ भोलिको दिनमा हामी अवश्य आउँछौँ। आएपछि हामी खरसाङदेखि लिएर आज हामी जुन प्रकारले माथिल्लो भेगमा आज चिम्ले देउराली हुँदै घुममा एउटा बाटो हामी निकाल्छौँ, त्यो आधा बाटो गएको दिनमा हामीले निकालिसकेका छौँ। आइसिडिएसमा आज नानीहरूको केयर गर्नु छोडेर जबरजस्ती यहाँ आएर डिआइडीमा जान्छु है भनेर डिस्को गर्ने लिडरहरूले ल्याएको भिड होइन यो।
होइन, यो महाकाल बाबाको अगाडि म बिहानै पुगेँ, म बिहानै पुगेँ महाकाल बाबाको अगाडि। उहाँलाई भने, हे महाकाल बाबा, म जब जब मलाई साह्रो पर्छ, जब जब मलाई दुःख पर्छ, जब जब मलाई तकलिफ हुन्छ, तपाईँ यो पहाडको शिर हुनुहुन्छ, यो पहाडको शिर हुनुहुन्छ, अनि तपाईँलाई मेरो शिर झुकाउन म आएको छु। के कारणले आएको छु भन्दाखेरि यो पहाड डुबिसकेको छ, यो पहाड सत्यनाश हुनु आँटेको छ। यो पहाड सत्यनाश हुनुको लागि, बचाउनुको लागि हजुरलाई बिन्ती भाव चढाउन आएको छु। यसैको रेखदेखको लागि भाइ नमन राईलाई आज मैले यो क्षेत्रबाट भारतीय जनता पार्टीको कमलको फुलमा उठाएको छु। कमलको फुल आज मा सरस्वतीले आज उहाँले स्मरण गर्ने फुल हो। हजुरको शरणमा यो फुल आज यो मैले प्रतिज्ञा गरेको छु। नमन राईलाई आज तपाईँको अगाडि मैले राखेको छु र हामीले जुन प्रतिज्ञा आजसम्म गरेको छु त्यो फत्य तपाईँले गर्नुभएको छ र यो फत्य पनि तपाईँले गरिदिनुहोस्, ताकि यो पहाडको तराईको डुवर्सको भविष्य मैले भोलिको दिनमा साकार गर्नुपर्छ भनेर महाकाल बाबालाई मैले कसम खाएका छु। आज म भन्छु, जुन भिडले आज त्यहाँनिर रमझम गर्यो, 23 तारिकको दिन उता अगर नमन भाइ हार्छ भने, भारतीय जनता पार्टी कमल फुल हार्छ भने, गोर्खा जनमुक्ति मोर्चा हार्छ भने दार्जिलिङ म पोलिटिक्सबाट सन्यास लिएको हुन्छु। म पोलिटिक्सबाट सन्यास लिएको हुन्छु। मेरो हार हुन्छ भने जातिको हार हुन्छ, मेरो हार हुन्छ भने कलिला बाबाका नानीको हार हुन्छ, मेरो हार हुन्छ भने कमानको श्रमिक वर्गको हार हुन्छ, मेरो हार हुन्छ भने ड्राइभर दाजुभाइहरूको हार हुन्छ, मेरो हार हुन्छ भने हकर दाजुभाइहरूको हार हुन्छ, मेरो हार हुन्छ भने आज सम्पूर्ण पहाडको बिजनेस कम्युनिटीको हार हुन्छ। त्यसले गर्दाखेरि यो पहाड बचाउनुको लागि, यो पहाडलाई बचाइराख्नुको लागि हे महाकाल बाबा तपाईँ जिम्मेवारी हुनुपर्छ, तपाईँ जिम्मेवारी हुनुपर्छ। तपाईँलाई साँचो मनले माया र साँचो मनले आज मैले विश्वासको आधारमा मैले काम गरेको छु भने अवश्य भारतीय जनता पार्टी कमल फुलको जित भएर जान्छ, नमन राईको जित भएर जान्छ। मेहनत र परिश्रम आज हामीले घोटी घोटी चन्दन जस्तै घोटी घोटी आज मेहनत र परिश्रम गर्दैछौँ। बुझ्यो नि, हामीलाई थाहा छ भोलिको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक पार्टीले हार त निस्किन्छ, हार निस्किन्छ। यहाँ आएको छ नि 110% हामीलाई भोट हाल्यो त। यहाँ आउने चाहिँ हामीलाई 110% भोट हाल्ने, यिनीहरूकोमा भएको चाहिँ 25 पनि भोट नहाल्ने मान्छे छ, त्यस्तो त। हामीलाई थाहा छ नि, माया पो छ त, पहाडको माया छ, बुझ्यौ नि, पहाडको माया छ। त्यसले गर्दाखेरि यो हैसियत हुन सक्छ। त्यसले गर्दाखेरि यहाँनिर भाइहरूलाई मेरो रिक्वेस्ट छ, भोलिको दिनमा समावेश गर्नुभयो भने अप्ठ्यारो सिचुएसन आउँछ, यो नआओस्। र हामी चाहन्छौँ दार्जिलिङ पहाडको बेकारी समस्याको समाधानको लागि हामीले अघिको दिनमा जति पनि टुरिज्महरू बनायौँ, टुरिज्म सेक्टरहरू बनायौँ, दार्जिलिङ पहाडको गरिमाको लागि, आय स्रोतको लागि आज हामीले धेरैभन्दा धेरै जग्गाहरूमा आज टुरिज्म बनायौँ। त्यो बनाएको टुरिज्म आज सञ्चालनमा छैन, एउटा पनि सञ्चालनमा छैन। भएको आज गेस्ट हाउस पनि आज बिक्री गरिसकेको छ, भएको रेस्ट आज विभिन्न प्रकारको आज टुरिज्म सेक्टरहरू पनि आज सबै कुरो बिक्री गरेर खाइसकेको छ। हामी चाहन्छौँ जामुनी परिसरलाई आज हामी दामीभन्दा दामी बनाउन चाहन्छौँ। आज मेघताल आज परिसरलाई बनाउन चाहन्छौँ, सिङ्ला टुरिज्म सेक्टरलाई बनाउन चाहन्छौँ, आज बेलटारलाई बनाउन चाहन्छौँ, आज रोहिणी र रोपवेलाई बनाउन चाहन्छौँ। हामी आज यसरी नै त्रिवेणीलाई बनाउन चाहन्छौँ। क्षेत्र क्षेत्रको आज हामीले आज बनाएर राखेको चिजहरू आज स्याहार्न पनि नसकेर आज राजनीति गर्ने नेताहरूले डामाडोल बनाएका कुराहरू अब हाम्रो आय स्रोतको लागि, बेकारी समस्याको समाधानको लागि हामी काम गरेका हुन्छौँ।
चौरस्ताको यो प्राङ्गणमा 2026 विधानसभा चुनावको प्रार्थीको, भारतीय जनता पार्टीको प्रार्थीको रूपमा आज तपाईँहरूले उम्मेदवारको रूपमा खडा गर्नुभएको म नोमन राईकोबाट नमन गर्दै आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङज्यू, दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाज्यू, गोर्खा जनमुक्ति मोर्चा भाइस प्रेसिडेन्ट वाइबा सिंहज्यू र अन्य केन्द्रीय समिति साथै भारतीय जनता पार्टी जिल्ला महासचिव सुजेन्द्र राईज्यूलाई सम्बोधनमा राख्दै आज दार्जिलिङ पहाडमा आज अन्यलताको राजनीति भइरहेको बेलामा विभिन्न प्रार्थीहरूले आफ्नो उम्मेदवारहरू खडा गरिसके। जनसाधारणलाई, जमातलाई दार्जिलिङको भविष्यको निम्ति विभिन्न पार्टीले आफ्नो प्रार्थीहरू खडा गरे तापनि आज भारतीय जनता पार्टीको पक्षबाट यही मात्र भन्न चाहन्छु, रिम्बिक लोधोमादेखि लिएर रङबुल धोत्रे, लेबुङ बदामतामदेखिको लिएर तकदाह गेमजोन, सिङ्लादेखिको दार्जिलिङ बजारका समग्र जनतालाई यहाँ पहाडमा प्रार्थीहरूको बिचमा हामी जस्तो युवाहरूले एउटा बदलाको भावना लिएर राजनीति गरेको प्रत्यक्ष रूपमा आज हामीले सोसियल मिडियामा देख्न पाउँछौँ।
भोक लाग्यो।